माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले 18औं पटक आज पनि सर्किटको लेभलमा चाहिँ कारोबार गर्न सफल भएको छ। आज पनि घट्ने गतिलाई नै अगाडि बढाएर 9.63 अङ्कले घटेर 0.37%ले चाहिँ घटेको छ। अब बिहान ओपनिङमा त केही पोजिटिभ नै सिग्नल दिएको थियो, तर पनि आज पनि घटेको छ। तर अबको सिचुएसनमा चाहिँ त्यस्तो डराइहाल्न पर्ने अवस्था चाहिँ देख्दिनँ, किन भन्दाखेरि हामी एउटा सपोर्टको लेभलमा पनि आएका छौँ। 2600 टच गरेर माथि फर्किन्छ भनेदेखि हामी फेरि पनि रियाक्ट गर्नलाई सक्छौँ अब सर्ट टर्म स्टकहरूको लागि चाहिँ। र अब लङ टर्म स्टकहरूमा चाहिँ हामीले राम्रोसँग लगानी गरेर अब राम्रो रेट घटेको स्टकहरूमा लगानी गर्ने हो भने चाहिँ त्यस्तो नराम्रो जस्तो त देखिँदैन। अब यदि 2600लाई पनि ब्रेकडाउन दिएर अर्को 2560 टच हुन आउँछ र त्यसलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ हामी आत्तिनु पर्ने, हामी अलि प्यानिक हुनुपर्ने ठिकै हो। तर अहिलेसम्मको सिचुएसनलाई चाहिँ प्यानिक हुनुपर्ने जस्तो चाहिँ देखिँदैन। अब हामी यो सर्ट टर्म स्टकहरूमा चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै गर्दै एड गर्न सकिने सिचुएसनमा चाहिँ छौँ। अब सर्ट टर्मको लागि चाहिँ 2700देखि 2720सम्म अप हुने पाराले। तर अब हामीले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ नेप्सेले अहिले पनि घट्ने नै रेन्ज समातिरहेको छ। आज चाहिँ अब 2630लाई टच गरेर पनि फेरि त्यस पछाडि बिस्तारै बिस्तारै घट्दै आएर अन्तिममा चाहिँ माइनसमै गएर चाहिँ नेप्से रोकिएको छ। अब बिहान ओपनिङमा चाहिँ केही पोजिटिभ देखिए तापनि दिनभरि चाहिँ सेलिङले नै बढी फोकस गरिरहेको छ। र साथै आजको दिनमा चाहिँ 86वटा कम्पनीहरू चाहिँ पोजिटिभ भएका छन् भने 159वटा कम्पनीहरूले चाहिँ आफ्नो केही पर्सेन्ट घाटामा नै गइरहेका छन्। र अब अहिलेसम्म हेर्ने हो भने टप गेनरमा चाहिँ यो एनएमआइसी, ओएमपिएल अनि C30NF र क्रेस्ट, मोकर देखिन्छन्। र साथै टप लुजरमा जाने हो भने चाहिँ एचपिपिएल -9.99 सर्किटको लेभलमै यसले चाहिँ टप लुजर भएको छ। र त्यस्तै आरएफपिएल, अब आरएफपिएलको त बुक क्लोजको मिति नजिक भएको भएर नै होला आरएफपिएल पनि आज लगभग माइनस सर्किट नै लागेको छ, 7.95%ले घटेको छ। अनि सिओआरबिएल लगायतका एसएपिडिबिएल, समाज सबै यिनीहरू समाज 4%ले घटेको रहेछ 104.70 अङ्कले। यस्तै गरेर अझ पनि टप लुजरमा जानेहरू पनि धेरै नै मात्रामा चाहिँ बढिरहेको छ। टप टर्नओभर हेर्नुहुन्छ भने आज राधि देखियो सबैभन्दा टप टर्नओभर, त्यस पछाडि एनजिपिएल, त्यसपछि एसएचपिसी, युपिसिएल, एनआरएन लगायत गर्दै टर्नओभर चाहिँ रेगुलर यसरी गइरहेको छ। अब टप भोल्युममा चाहिँ आज एनजिपिएल, युपिसिएल, राधि, एचआइडिसिएलपी, एसएचपिसी रहेको छ। टप ट्रान्जेक्सनको आधारमा चाहिँ एनजिपिएल, राधि, युपिसिएल, एसएचपिसी र रिडी रहेको छ। आज दिनभरि घटबढ भए नै पनि भोल्युम चाहिँ राम्रै आएको देखिन्छ। लगभग 7 अर्ब 63 करोड बराबरको भोल्युम आएको देखिन्छ। अब बिहान बिहानै ओपनिङमा पोजिटिभ नै भए तापनि बेलुकामा चाहिँ माइनस गएर बस्यो, तर पनि भोल्युम भनेको राम्रो आएको देखिन्छ। मार्केट कम घट्ने र भोल्युम बढ्ने भएको कारणले गर्दा चाहिँ अब त्यति आत्तिहाल्न पर्ने जस्तो चाहिँ मैले देख्दिनँ। एनएमआइसी चाहिँ अब आज चाहिँ 150 किताको कारोबार भएछ टोटल ट्रेड्स र 1500 किताको चाहिँ कारोबार भएछ। अब आज यो लगभग 18औं दिनको चाहिँ सर्किट लेभल चाहिँ यसले अझसम्म पनि छोडेको छैन। यो चाहिँ अझ पनि सर्किट लेभलमा नै कारोबार भइरहेको छ।
पब्लिक सेयर चाहिँ यसको थोरै भएको कारणले गर्दा पनि यसरी सर्किट लेभलमा कारोबार भइरहेको हो र अझ पनि यसमा एक दुई दुई चार सर्किट चाहिँ खान सकिने अवस्था देखिन्छ। किन भन्दाखेरि पब्लिक सेयर जम्मा 22,50,000 किता मात्र छ। त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अझसम्म पनि पोजिटिभ सर्किट लगाइरहेको छ। टप लुजरमध्ये अब यो आरएफपिएल रिभर फल्स पावर लिमिटेडले चाहिँ आज -47 अङ्कले घटेर -7.95% माइनस भएको छ र टोटल ट्रेड 542 किता 43,869 किता चाहिँ यसको आज टोटल कारोबार भएको रहेछ। यसको चाहिँ अब लकिङ पिरियड खुल्न लागेको भएर यसरी घटेको। आरएफपिएलमा चाहिँ 2025 5/22मा चाहिँ यसको लकिङ पिरियड खुल्ने भएर नि अहिले चाहिँ यसरी सेलिङ प्रेसर बढी देखिन्छ। अब आज हेर्दाखेरि 5को महिना 5 तारिक भयो। अब 5/22सम्म चाहिँ यसमा त्यस पछाडिको रियाक्सन चाहिँ यसमा के हुन्छ हेर्दा हुन्छ। तर अहिलेलाई चाहिँ 5/22सम्म चाहिँ यो लकिङ पिरियडको कारणले गर्दाखेरि पनि घटेको देख्न सकिन्छ। यसको फेरि इपिएसहरू हेर्दाखेरि सबै राम्रो छ। इपिएस पनि 19 19 छ, एनपिएल छैन। त्यो भएपछि यसको अरू सबै पोजिटिभ नै छ। पहिला त लो क्याप स्टक भएको कारणले गर्दाखेरि यो राम्रोसँग बढेको स्टक हो। अब यसपालि नै पनि 1400 पुगेको स्टक हो, अहिले 572मा आएर रोकिएको छ। तर पनि यसको लकिङ पिरियड पछाडि चाहिँ यो किताहरू थपिएर आउने भएको कारणले गर्दाखेरि अहिले घटिरहेको देख्न सकिन्छ। हजुरहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट गर्नुहोला, त्यो कमेन्टको रिप्लाई अवश्य दिने नै छु। र अब बिस्तारै लो क्याप भन्दा पनि अहिलेको ट्रेन्डमा चाहिँ मिड क्याप तथा लार्ज क्याप नै चलिरहेको भएर अब राम्रो खालको लो क्याप कम्पनीहरूमा पनि छिर्न त सकिन्छ, तर बिस्तारै छिर्दा हुने नै देखिन्छ अहिलेसम्मको सिचुएसनको आधारमा चाहिँ। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरूको जिज्ञासा तथा प्रतिक्रिया केही भएदेखि कमेन्ट बक्समा छोडिदिनु होला, त्यसको रिप्लाई अवश्य गर्ने नै छु। हस् त, धन्यवाद।